एसियाकै सबैभन्दा ठूलो प्रशासनिक भवन सिंहदरबारलाई जलाउँछु भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ललकारेका थिए। श्रीलङ्का, बङ्गलादेश, फिलिपिन्स हुँदै नेपाल आइपुगेको जेनजी आन्दोलनले सामाजिक सञ्जालमा तहल्का नै मचायो र सामाजिक सञ्जालबाटै सल्किएको आगोले बालेन शाहले भने अनुरूप नै सिंहदरबार जल्न पुग्यो। सिंहदरबारलाई जेनजी आन्दोलनले जलायो वा सिंहदरबारलाई षड्यन्त्रपूर्वक जलाइयो भन्ने कुरा त समयले नै देखाउला, तर यति बेला भने सिंहदरबार जलिरहँदा काठमाडौँको दमकल प्रयोग नगरिएको र भक्तपुर ललितपुरबाट दमकल मगाएर चाहिँ सिंहदरबारको आगो निभाइएको भन्ने कुरा चाहिँ भ्रामक हो। सिंहदरबार जलाउँछु भनेर मैले भने तापनि सिंहदरबार जलिरहेको बेलामा काठमाडौँ महानगरपालिकाकै दमकल लगेर चाहिँ मैले प्रयोग गरेको हो भनेर चाहिँ लामो स्ट्याटस र एउटा भिडियो सहित बालेन शाहले एउटा पोस्ट राखेका छन्। उक्त पोस्टमा उनले आगो निभाएको विषयलाई मात्रै चर्चा नदिएर घाइते र शहीद परिवारलाई गरेको सहयोगको बारेमा पनि विस्तृत खुलाएका छन्।